प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा पूर्वी पहाडी जिल्ला इलाममा चुनावी तयारीले तीव्रता पाएको छ। मतदानको मिति फागुन 21लाई लक्षित गर्दै प्रशासनिक, प्राविधिक र सुरक्षा संयन्त्र एकसाथ सक्रिय भएका छन्। जिल्लाभर 2,31,809 मतदातालाई मतदान प्रक्रियामा सहज र सुरक्षित सहभागिता गराउन 1740 जना कर्मचारी खटाइने तयारी गरिएको छ। जिल्ला निर्वाचन कार्यालय इलामका अनुसार जिल्लामा 150 मतदान स्थल अन्तर्गत 290 मतदान केन्द्र कायम गरिएको छ। भौगोलिक विकटता, सडक पहुँच र मौसमीय चुनौतीलाई ध्यानमा राख्दै मतदान केन्द्र व्यवस्थापनदेखि सामग्री ढुवानीसम्मको कार्यतालिका सूक्ष्म रूपमा बनाइएको कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख एवं जिल्ला निर्वाचन अधिकारी देवीचरण फुयालका अनुसार मतपत्र बाहेकका सम्पूर्ण निर्वाचन सामग्री जिल्ला आइपुगेका छन्। सुरक्षाकर्मीको उपस्थितिमा ती सामग्रीको प्याकिङ कार्य तीव्र रूपमा भइरहेको छ।
फाल्गुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा हामीले सम्पूर्ण तयारी लगभग पुरा गरिसकेका छौँ। मतदान केन्द्रमा पठाइने सामग्री पनि हामी प्याकिङ गर्ने अन्तिम चरणमा छौँ। मतपत्र आउने क्रममा छ। अब हामी मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिम सञ्चालन गर्ने सेड्युल तयारीमा छौँ। निर्वाचन सामग्री भनेको मुख्यतः तिनवटा आइटम हुन्छ। एउटा चाहिँ छपाई आइटम हुन्छ, त्यहाँ 42 प्रकारका अनुसूची हुन्छन्। अर्को चाहिँ लजिस्टिक अन्तर्गत त्यो स्टेसनरी आइटम हुन्छ, मतदान केन्द्रमा प्रयोग गर्ने फालदेखि dot pen, marker pen, board marker, सलाई, सियो, धागो, खामहरू विभिन्न साइजका लगायतका चाहिँ ती अलि बढी हुन्छन्, 29-30 आइटम हुन्छ। त्यसपछि मतपेटिका, सुरक्षण सिलहरू हुन्छ। सुरक्षण सिल भर्खर आइपुग्यो, त्यसलाई हामी चाहिँ सेटिङ गर्न बाँकी छ।
इलामका दुईवटै निर्वाचन क्षेत्रका मतपत्र भने फागुन 10 गतेपछि मात्र आइपुग्ने जनाइएको छ। मतपत्र प्राप्त भएपछि सुरक्षा प्रबन्ध अझ कडा पारिने र छुट्टै सुरक्षित कोठामा भण्डारण गरिने कार्यालयको तयारी छ। यस्तै निर्वाचन सम्पन्न गर्न आवश्यक सामग्रीको सूची लामो छ। मतपत्र, मतपेटिका, छेकबारा, सुरक्षण सिल, प्याकिङ सामग्री, ऐन नियम, निर्देशिका, आचार संहिता, अनुसूची फारम, जुटका बोरा, प्लास्टिकका थैला, कार्टुन बक्स, टिनका बाकस लगायत करिब 50 भन्दा बढी प्रकारका सामग्री प्रयोगमा आउनेछन्। संवेदनशील सामग्रीको सूची छुट्टै राखिएको छ। मतदाता नामावली, मतपत्र, मतपेटिका, मतपेटिकाको सुरक्षण सिल, स्ट्याम्प प्याड, स्ट्याम्प प्याड मसी, स्वस्तिक छाप र नमेटिने मसीलाई उच्च संवेदनशील श्रेणीमा राखिएको छ। यी सामग्रीको ढुवानी र भण्डारणमा विशेष निगरानी रहने जनाइएको छ। मतपेटिका स्टिकर, कलम, मैनबत्ती, लाहा, खाम, धागो, सियो, कार्ड, टेबुल घडी जस्ता ससाना तर अति आवश्यक सामग्री समेत सूचीकृत छन्। मतपेटिका, सुरक्षण सिल, कैँची, क्याल्कुलेटर, म्याट सहित 16 प्रकारका सामग्री पुनः प्रयोग गरिनेछ भने बाँकी सामग्री एकपटक प्रयोगपछि प्रतिस्थापन गरिनेछ। फागुन 21 को मिति नजिकिँदै जाँदा इलाममा निर्वाचनको काउन्टडाउन सुरु भएको छ। सामग्री व्यवस्थापन, कर्मचारी परिचालन र सुरक्षा संयन्त्रको समन्वय बीच जिल्लावासी मतदाताले आफ्नो मताधिकार प्रयोग गर्ने दिनको प्रतीक्षा गरिरहेका छन्।